हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ उपस्थित हुनुहुने मैले आदर सम्मान गर्नुपर्ने आदरणीय पास्टर बुवा, पास्टरनी आमा, एल्डर डिकन जति पनि टाढा नजिकबाट भेला हुनुभएको छ, सम्पूर्ण मैले आदर सम्मान गर्नुपर्ने सानो सानो भाइ बहिनीहरूलाई पनि अभिवादन, जय मसीह भन्न चाहन्छु। म निरु साम्सुहाङ तपाईँहरूको बीचमा उपस्थिति भएकी छु र आजको यो बहुमूल्य समय अलिकति पाउँदाखेरि चाहिँ अति नै खुसी छु। अनि जाडोको चिसो चिसो मौसम थियो अनि बिहान हामी आउँदै गर्दाखेरि चाहिँ हाम्रो टोलमा चाहिँ घाम लागेको राखेको थियो अनि बाटोमा आउँदाखेरि चाहिँ एकदमै जाडो भइराखेको थियो। तर पनि परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ, आमेन। अनि परमेश्वरले चाहिँ यो दिन अनि यो मौका, यो अवसरहरू दिनुभयो। परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको बीचमा परमेश्वरले दिनुभएको सानो आशिषहरू बाँड्नको निम्ति म उपस्थिति भएकी छु है। अनि त्योभन्दा अगाडि है हाम्रो गुरुबालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, ताकि उहाँले यो बहुमूल्य समयलाई दिनुभएको छ। अनि म तपाईँलाई एउटा भजन सङ्ग्रहको खण्डबाट है पढेर केही कुराहरू म तपाईँहरूको बीचमा राख्नेछु। मसँगै भजन सङ्ग्रह 50:15लाई पल्टाउनुहोस् भनेर म आग्रह गर्दछु है। अनि मसँगै तपाईँहरूले पल्टाउनुहोस्। तपाईँहरू जतिजनासँग बाइबल छ अनि नहुनेहरूले तपाईँहरूले ध्यानसित सुन्नुहोस् है। भजन सङ्ग्रह 50:15मा लेखेको छ यहाँनिर है। म तपाईँहरूको बीचमा पढेर सुनाउने छु ल। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 50:15मा पाउनुभयो। भजन सङ्ग्रह 50:15मा यहाँ यसरी लेखेको छ, र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो चाहिँ है यो भजन सङ्ग्रहका लेखकले यसरी भनेको हामी पाउँछौँ भजन सङ्ग्रहको पुस्तकमा, जब सङ्कटको दिन आउँछ अनि तँ मलाई पुकार अनि म तँलाई छुटाउने छु, तँलाई छुटकारा दिनेछु अनि तैँले चाहिँ मेरो महिमा गर्नेछस् भनेर यसरी भन्नुभएको छ। अनि जब हाम्रो जीवनमा सङ्कटको दिनहरू आउँछ, सङ्कटको पलहरू आउँछ, सङ्कटको समयहरू आउँछ, हामी सिधै परमेश्वरतिर फर्क्यौँ भनेदेखि परमेश्वरले चाहिँ तुरुन्तै तपाईँ र मलाई उत्तर दिनुहुन्छ। कतिवटा उत्तरहरू चाहिँ ढिलो आउँछ अनि तपाईँ म उत्तर नआउँदै गर्दाखेरि चाहिँ हामीले कतिचोटि चाहिँ हामी निराश हुनु हुँदैन रहेछ है। हामीले चाहिँ अब मेरो जीवनमा उत्तर आउँदैन होला भनेर कतिचोटि हामीले गर्दै गरेको प्रार्थनाहरू गर्न छोड्छौँ। हुनसक्छ तपाईँहरूले पनि गर्दै गर्दाखेरि चाहिँ कतिवटा प्रार्थनाको उत्तरहरू नआएको हुनसक्छ है। तपाईँहरू निराश हुनुहुन्छ भने निराश नहुनुहोस्। अनि म तपाईँहरूको बीचमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो जीवनमा म सानो गवाई राख्न चाहन्छु। अनि सुरुमा योभन्दा 3 वर्ष अगाडिको कुरा हो, जब यो पद चाहिँ मैले एकदमै मेरो हृदयमा राखेको छु। अनि यसै गरी अर्को खण्डलाई पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अनि त्योभन्दा अगाडि चाहिँ म 3 वर्ष अगाडि मैले पाएको आशिष तपाईँहरूको बीचमा म भन्ने छु। अनि यो कपाल सङ्गति, यो चाहिँ जोडी सङ्गति भनेको थियो। अनि बीचमा गएर चाहिँ सबैजनाले चाहिँ उपवास बसेर चाहिँ आफआफ्नो विषयहरू लिएर आएर हामी राखौँ अनि हाम्रो रोदनको प्रार्थना चाहिँ परमप्रभु परमेश्वरले सुन्नुहुन्छ भन्ने खालको कुराहरू हाम्रो गुरुबाहरूले अनुमति दिएको कारणले गर्दाखेरि सबैजनाले यहाँनिर चाहिँ उपस्थिति भएर चाहिँ आफ्नो व्याथा, आफ्नो कथाहरू परमेश्वरसँग राख्ने मौका पाएका छौँ। आमेन। अनि त्यो समयमा मेरो श्रीमान चाहिँ बिमारी हुनुहुन्थ्यो है। मेरो श्रीमानको चाहिँ एकदमै एक साइडमा एकदम चल्दैन थियो है। अनि एकदमै उहाँ चाहिँ लड्नुहुन्थ्यो, डङडङ्गै भएर लड्नुहुन्थ्यो। म चाहिँ बाहिर सेवाकाई गरेर हिँड्छु अनि मैले चाहिँ चङ्गाइको प्रार्थना गर्छु, तर मेरो श्रीमान चाहिँ घरमा कति कतिचोटि चाहिँ लड्नुहुन्थ्यो। अनि मेरो श्रीमान लडेको कुराहरू चाहिँ कतिजनाले खबरहरू पुर्याउनुहुन्थ्यो। अनि म आउँथेँ अनि म चाहिँ धेरै निराश हुन्थेँ है। अनि मेरो जीवनमा चाहिँ यस्तो प्रकारको सङ्कटहरू आयो। अनि मैले मेरो श्रीमानलाई अब के गर्ने कसो गर्ने, मैले ठाउँ ठाउँमा लगेर चाहिँ सिटी स्क्यान लगेर गरेर हेरेँ, तर केही पनि पत्ता लागेन।
अनि र पनि मैले प्रार्थना गरिराखेँ, परमेश्वरसँग मैले उपायहरू खोजेँ, प्रभु तपाईँले मलाई अब एउटा उपायहरू दिनुहोस्, म के गरौँ, कस्तो प्रकारको उपायहरू मलाई दिनुहुन्छ। अब तपाईँको वचनले भनेको छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उग्रिनेछ भनेर भन्नुभएको छ। अब मेरो श्रीमानको निम्ति चाहिँ तपाईँले चङ्गाइको ढोकाहरू खोलिदिनुहोस् भनेर मैले प्रार्थना गरिराखेको थिएँ। अनि परमेश्वरले एउटा ढोकाहरू खोलिदिनु भयो। अनि हामीसँग त्यत्रो रुपियाँ पैसा पनि पर्याप्त रूपमा थिएन। म सेवाकाई गर्ने मान्छे, हामी कोठा भाडामा बस्छौँ है। अनि मैले मेरो श्रीमान अशक्त भएको कारण मेरो श्रीमानलाई पनि हेर्नुपर्ने, सेवाकाई पनि हेर्नुपर्ने, विशेष गरी म फिल्डमा काम गर्छु, सुसमाचार सुनाउने काम गर्थेँ। अनि म आफै पनि अल्सर बिमारी भएर चाहिँ एकदमै पीडित थिएँ। अनि उपचार गर्ने रुपियाँ पैसाहरू पनि थिएन। अनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले खोलेको मुठी है खेर गएन, त्यहाँबाट चाहिँ म निको भएँ। आमेन। परमेश्वरले मेरो पुकारा सुन्नुभयो है। त्यो पैसा र रुपियाँले मात्रै निको पारेको होइन, डाक्टरले मात्रै निको पारेको होइन, मेरो जीवित परमेश्वरले चाहिँ मलाई निको पार्नुभयो। आमेन। अनि त्यही सन्दर्भमा मेरो श्रीमानलाई चाहिँ जब एमआरआई गरेर हेर्दाखेरि चाहिँ उहाँको टाउको नसा बिल्कुल सुकेको रहेछ। अनि त्यो नसा चाहिँ सुकेको छ भन्ने जब हामीले थाहा पायौँ है, थाहा पाए पछाडि चाहिँ उहाँलाई एकदमै अपरेसन गर्न पनि नमिल्ने होइन, अनि अपरेसन गर्ने पैसा पनि छैन होइन। अनि डाक्टरसँग बसेर मैले राम्रो सरसल्लाह गरेँ। अनि डाक्टरले मलाई यही सल्लाह दिनुभयो, बहिनी अब भगवान भरोसा भनेर। डाक्टरले पनि हाम्रो परमेश्वरलाई भरोसा गर्नुहुँदो रहेछ। आमेन। अनि जब डाक्टरले त्यो भने पछाडि चाहिँ उहाँले 300 mg को एउटा इप्टोइन भन्ने दबाई दिनुभयो। अनि त्यो दबाई लिएर आएर मैले खुवाउँदै गर्दाखेरि चाहिँ मुखबाट रालहरू चुहिन थाल्यो। अनि फेरि पनि मैले त्यो दबाई परिवर्तन गर्न चाहेँ। अनि डाक्टरकोमा दोस्रोचोटि गएर चाहिँ मैले डाक्टरलाई अनुरोध गरेँ, भने डाक्टर साहब मेरो श्रीमानको चाहिँ एकदमै मुखबाट रालहरू चुहिन थाल्यो, अब दबाई परिवर्तन गर्ने कि के गर्ने भन्दाखेरि चाहिँ उहाँले दोस्रो दबाई लेखिदिनु भयो। जब दोस्रो दबाई पनि मैले लेखेर ल्याएर जब मेरो श्रीमानलाई खुवाउन थालेँ, चन्सा र मेरो श्रीमानको त मुखबाट राल मात्रै चुहिन्थ्यो, उहाँ त बसेको ठाउँबाट उठ्नु नसक्ने अनि बोल्दाखेरि त जिब्रै नलाग्ने भयो। अनि म चाहिँ यति साह्रो निराशमा थिएँ, यति साह्रो फिक्रीमा थिएँ, अब के गर्ने, कसो गर्ने, कहाँ जाने, कसलाई भन्ने है, मेरो उपायहरू थिएन। अनि मेरो मम्मीले पनि भन्न थाल्नुभयो, त बाठी भएर ज्वाइँ जस्तो हुनुहुन्थ्यो त्यस्तै जिउन दिएको भएदेखि हुन्थ्यो, तैँले चाहिँ बाठी भएको कारणले गर्दाखेरि अब डाक्टरको दबाईको कारणले गर्दाखेरि चाहिँ अब झन् साह्रो भयो भन्न थाल्नुभयो। उता ससुराहरूले पनि अब के भन्नुहुन्छ होला, मलाई एकदमै डर भयो। अरू अरू मान्छेहरूलाई सोद्धाखेरि पनि अब तिम्रो श्रीमान चाहिँ एकदमै प्यारालिसिस भएको यति लामो समयसम्म उहाँले थेक्नुभयो, जब उहाँको जिब्रो लाटो भयो भनेदेखि अब चाहिँ तिमीले सोच्नै पर्छ, जताततै डरै डर भयो। अनि मैले मेरो श्रीमानलाई चाहिँ एकदमै हिम्मतका साथमा मैले बोकेर फेरि पनि इन्डिया हस्पिटल लिएर गएँ। अनि हस्पिटल लाँदाखेरि चाहिँ एकजना डक्टर हुनुहुन्थ्यो, उहाँ पास्टर पनि हुनुहुन्छ अनि डक्टर पनि हुनुहुन्छ। अनि उहाँसँग मैले उहाँलाई लिएर गएँ। अनि गए पछाडि मैले ठुलो आशा बोकेँ है, उहाँले चाहिँ कतै मलाई सान्त्वना दिनुहुन्छ होला, उहाँले चाहिँ तपाईँको श्रीमान निको हुनुहुन्छ, चङ्गाइ हुनुहुन्छ होला भनेर चाहिँ मलाई सान्त्वना दिनुहुन्छ भनेर मैले उहाँसँग चाहिँ ठुलो भरोसा राखेर थिएँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, हेर बहिनी, अब चाहिँ उपरवालाको कुरा हो, परमेश्वरले चाहिँ जे चाहनुहुन्छ त्यही हुन्छ, म पनि केही भन्न सक्दिनँ भन्नुभयो। जब मैले उहाँलाई त्यो एमआरआईको रिपोर्टहरू मैले देखाएँ, एमआरआईको रिपोर्टहरू पेश गर्दाखेरि मैले ठुलो आशा लगेर बोकेर गएको डक्टरले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ, नानी तिमी एउटा प्रार्थनाको सेविका भएको कारणले गर्दाखेरि म तिमीलाई कदर गर्दाखेरि यो कुराहरू भन्न चाहन्छु, मेरो पनि नसा स्ट्रोक भएको कारणले गर्दाखेरि म लडिरहन्छु अनि पास्टरनी आमाले मलाई छोड्नुहुन्न, डक्टरनी आमाले अथवा मेडमले, तिम्रो मेडमले मलाई छोड्नुहुन्न, त्यस कारणले गर्दाखेरि चाहिँ अब म पनि केही भन्न सक्दिनँ भन्नुभयो। अनि उहाँले चाहिँ हड्डीको क्याल्सियमहरू धेरै लेखिदिनु भयो। जब एकजना आमा हुनुहुन्छ मेरो है बागडुग्रामा, त्यहाँबाट मैले उहाँ आमाकोमा लिएर गएँ। अनि त्यो घरमा हामीलाई बस्न दिनुभयो। अनि त्यो घरमा बस्दै गर्दाखेरि चाहिँ मेरो श्रीमान बाहिर जानुभएको, त्यहीँनिर चाहिँ उहाँको खुट्टा लुल्लिएर उहाँ लड्नु भएछ। अनि कता मेरो श्रीमान 72 केजीको, म चाहिँ बिमारी भएर 45 केजी थिएँ, म अहिले उहाँलाई उठाउन पनि सकिनँ। म चाहिँ आमासँग बात मारिराखेको थिएँ, हेर्नुहोस् आन्टी तपाईँको श्रीमान चाहिँ तल पछाडि राख्नु भएको छ भन्दाखेरि चाहिँ यति साह्रो नर्भस भएँ, यति साह्रो नर्भस भएँ। अब के गर्नु, बल्ल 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 ताने।
अनि उहाँको लुगाहरू मिलाइदिएँ। अनि फेरि पनि म त्यही डक्टर कहाँ गएँ। अनि डक्टरलाई फेरि पनि भने, अब के गर्नु भन्दाखेरि, बहिनी अब जे भयो सो भयो, तिमीले चाहिँ अर्को ठाउँमा लगेर एकचोटि चेकअप गर, उहाँको डक्टरले के भन्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँ लगेर हेर्दाखेरि चाहिँ उहाँले एक्सर्साइज गर्नु अनि तिमी भरोसा गर्नु भन्नुभयो। उहाँले मेरो अनुहारमा एकटक लगाएर हेरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई कुनै पनि उत्तरहरू दिइराख्नु भएको थिएन है। अनि उहाँले चाहिँ एक्सर्साइज गर्नु भन्नुभयो। अनि फेरि डक्टरकोमा फर्काएर ल्याएपछि फेरि जुन पहिला दबाई खानुहुन्थ्यो त्यही दबाई लिएर हामी फर्केर आयौँ। अनि फेरि एकजना डक्टर थोमस भन्ने हुनुहुन्थ्यो है, उहाँ चाहिँ बाहिरको डक्टर हुनुहुन्थ्यो। अनि उहाँकोमा लिएर गएँ, कतै उहाँले पनि केही भन्नुहुन्छ कि भनेर मैले लिएर गएँ। अनि त्यो ठाउँमा गए पछाडि चाहिँ मेरो श्रीमानलाई लिएर गएर मैले त्यो रिपोर्टहरू देखाएँ। बाहिरको मान्छे हो, कतै कुनै पद्धतिहरू छ कि कुनै उपायहरू भनिदिनुहुन्छ कि भनेर मैले ठुलो आशा उहाँसँग पनि गरेँ। अनि जब मैले उहाँलाई पनि भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ब्लडमा पनि ट्युमर छ, ब्रेनमा पनि ट्युमर छ, ब्लड अनि नसा पनि सुकेको छ, अनि प्यारालाइसिस गर्दा चारवटा रोग छ, सम्भव छैन भन्नुभयो। अनि जब त्यो ठाउँमा चाहिँ धेरै रोगी बिमारीहरू हुनुहुन्थ्यो, अनि त्यहाँनिर हामीले प्रार्थना गऱ्यौँ। अनि मैले पनि प्रार्थना गरेँ। अनि उहाँले चाहिँ यो भाइको जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, यो भाइ बहिनीको जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भनेर एउटा कोरस गाइदिनु भयो हाम्रो निम्ति। अरू उपाय के पनि थिएन, यही उहाँसँग दिने दबाई पनि थिएन, उहाँले गर्ने अपरेसनको कुनै प्रोसेस पनि थिएन होइन। हामीसँग एकदम अप्ठ्यारो परिस्थितिमा थियौँ। अनि त्यो कोरस गाए पछाडि म रुँदै रुँदै मेरो श्रीमानलाई लिएर जब घर फर्के, घर फर्के पछाडि फेरि पनि मैले अब के गर्ने कसो गर्ने भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रहकै पुस्तक है, भजन सङ्ग्रह 121 को 1 र 2 पद है, तपाईँहरूले मसँगै पल्टाउनुहोस् है। भजन सङ्ग्रह 121 को 1 र 2 पद पाउनुभयो। यहाँ यसरी लेखिएको छ है, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न त सुत्नुहुन्छ। परम प्रभु तिम्रा रक्षक हुनुहुन्छ, परम प्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त राति तिम्रो कुनै हानि हुनेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमीले बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा कालसम्म। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि जीवनमा मेरो सहारा कहीँ पनि थिएन, मैले कतै पनि सहारा पाइराखेको थिइनँ। मेरो गुरुबाहरू, मेरो गुरु आमाहरू, मेरो दिदीहरू, मेरो बहिनीहरू, मेरो दाजुहरू, मेरो भाइहरू, मलाई त्यो शब्द चाहिँ न डाक्टरले भन्नुभयो, न प्रार्थना गरी माग्न जाँदाखेरि पास्टरले नै भन्नुभयो है। उहाँले चाहिँ तिम्रो खुट्टा कहिले पनि चिप्लिन दिने छैन, तिम्रो रक्षा गर्नुहुने चाहिँ कहिले उँघ्नु हुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न त सुत्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ परमेश्वरको नजर मेरो परिवारमा, मेरो श्रीमानको जीवनमा परमेश्वरको नजर चाहिँ दिन रात रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गर्न सकेँ। आमेन। अनि मैले चाहिँ अब के गर्ने, म चाहिँ मेरो आँखालाई अब म पर्वतहरूतिर उचाल्छु, मेरो उपाय अब कतै पनि छैन भनेर मैले विचार गर्न थालेँ। अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ। अनि मेरो श्रीमानलाई गएर भने, बाबा हेर्नुहोस्, आज बिहानै मैले बाइबल अध्ययन गर्दाखेरि भजन सङ्ग्रह 121 को 1 देखि मैले 8 पदसम्म पढ्दाखेरि चाहिँ मैले यस्तो पदहरू पाएँ, यो चाहिँ सायद हाम्रो लागि हुन सक्छ होला। मैले मेरो श्रीमानलाई भन्दा सायद होला भन्नुभयो उहाँले पनि, अनि विश्वास गर्नुभयो। अनि मेरो श्रीमानले पनि भन्नुभयो, प्रभु मलाई जीवन दिनुहोस्, अब साँच्ची नै तपाईँ उँघ्नुहुन्न, साँच्ची नै तपाईँ निदाउनुहुन्न।
तपाईँ रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो खुट्टाहरू चाहिँ चिप्लिन दिनुहुन्न भनेर है मैले यसरी नै रुँदै रुँदै आँसुको धाराहरू बगाएर बलिन्दार आँसुसँग भएर म मेरो परमेश्वरसँग गएर प्रार्थना गरेँ है। अनि त्यति बेलामा सबैभन्दा नाम चलेको पास्टरहरूलाई हामी फोन गर्छौँ, सबैभन्दा चङ्गाइको वरदान छ अरे भनेको मानिससँग चाहिँ हामीले चाहिँ कल गर्छौँ, हामीले कुराहरू बुझ्छौँ। मेरो उपायहरू थिएन, मेरो खुट्टाहरू चाहिँ चिप्लिँदै थियो होइन, मेरो अन्तर्जातीय बिहा हो, मेरो श्रीमानलाई चाहिँ केही भएको थियो भने मेरो जिन्दगीमा म के गर्नु कसो गर्नु मलाई केही पनि थाहा थिएन। अनि परमेश्वरले चाहिँ भन्नुभएको छ म तिमीहरूलाई सबै विपत्तिबाट चाहिँ जोगाउँछु भनेर। मैले यति साह्रो त्यो वचनलाई क्लेम गर्न सकेको रहेनछु, त्यति बेर मैले वचनलाई विश्वास गर्न सकेको रहेनछु। अनि मैले सिलिगुडीमा कल गरेँ जीवन ज्योति राईलाई, उहाँको नम्बर थियो तर उहाँको मिसेसले फोन उठाउनु भयो, पास्टर बुवा हुनुहुन्न भन्नुभयो। अनि तिमीले आफ्नो श्रीमानको लागि बहिनी तिमीले प्रार्थना गर, तिमीले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ भन्नुभयो। यसै गरी पास्टर प्रिस्टिला राई हुनुहुन्थ्यो, उहाँ चाहिँ आकापे प्रे टिमको आमा हुनुहुन्छ है। म नेपाल इन्डिया प्रे टिममा पनि म है उहाँहरूसँग सहभागी भएर प्रार्थना गर्ने मौकाहरू पाएँ अनि मैले सेवा गर्दै थिएँ। अनि उहाँले भन्नुभयो, नानी तिम्रो पास्टर बुवालाई नर्थ बेङ्गल हस्पिटलमा धेरै अगाडि डाक्टरले चाहिँ एकदमै मृत्युको घोषणा गरेको, आजसम्म तिम्रो पास्टर बुवा जिउँदै हुनुहुन्छ, अब तिमीले जीवनको घोषणा गर भनेर एकजना पास्टरनी आमाले मात्रै मलाई सान्त्वना दिनुभयो। आमेन। अनि जब मेरो श्रीमानको लागि मैले जीवनको घोषणा गर्न थालेँ, मैले पुनरुत्थानको लागि मेरो श्रीमानको लागि प्रार्थना गर्न थालेँ, अनि घुँडा टेकेर प्रार्थना गर्न थालेँ, म रुन थालेँ। अनि मेरो आँखालाई मैले भने, म मेरो आँखालाई अब पर्वतहरूतिर म उचाल्छु। सङ्कटको दिनमा प्रभु मलाई पुकार अनि म तँलाई जवाब दिन्छु तपाईँले भन्नुभएको छ, मलाई तपाईँले जवाब दिनुपर्छ, अब मलाई तपाईँको मुखबाट निस्केको जवाब म चाहन्छु भनेर रुँदै थिएँ। अनि यसै गरी हाम्रो पास्टर खड्गको चर्चमा चाहिँ सेवा भएको थियो है। अनि त्यति बेलामा म एकदमै फास्टिङ बसेर आएँ। अनि मैले चाहिँ आराधना हुँदै गर्दाखेरि मैले आनन्दको आराधना गर्न पाइनँ है। त्यति बेलामा मैले आँसुको बलिन्दा धाराहरू खसालेर मैले मेरो आँखालाई पर्वततिर उचालेँ। अनि मैले परमेश्वरलाई भने, प्रभु धन्यवाद, किनभने मेरो श्रीमानलाई अब तपाईँले चङ्गाई गर्दै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो श्रीमानलाई अब तपाईँले निको पार्दै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पाइलालाई अब तपाईँले चिप्लिन दिनुहुन्न, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले मलाई दिनरात नजर राख्नु भएको छ, तपाईँ उङ्नु भएको छैन, सुत्नु भएको छैन, म तपाईँलाई धन्यवाद दिन्छु भनेर मैले उहाँलाई धन्यवाद दिन थालेँ। अनि मेरो आँखाबाट आँसुहरू रोकिएन। सबैजना मजाले आराधना गरिराख्नु भएको थियो, तर म चाहिँ मेरो श्रीमानलाई देखिराखेको थिएँ, मेरो श्रीमानलाई देखिराखेको थिएँ। त्यो मुढाबाट उठ्न नसकेको दृश्यलाई म हेरिराखेको थिएँ। मेरो श्रीमानले बोल्दै गर्दाखेरि त्यो लटाङ्ग्रेको जिब्रोलाई म देखिराखेको थिएँ है। एकदम मेरो जीवनमा सङ्कष्ट थियो। अब म कहाँ जाने, म के गर्ने प्रभु, मेरो उपायहरू छैन। सुन्नुभयो भने त केवल तपाईँले मात्रै सुन्नुहुन्छ। अनि त्यस्तो अवस्थामा मेरो श्रीमान गाडी चढ्न पनि सक्नुहुन्न थियो। भर्खर अल्सर बिमारीबाट चङ्गाई भएको, मलाई पनि गाह्रो थियो। अनि म चाहिँ ठुलो झोलाहरू बोक्थेँ अनि त्यो घाम घाममा मेरो श्रीमानलाई लिएर हिँड्थेँ। यहाँ परमेश्वरको वचनले भनेको छ नि, तिमीहरूले दिउँसोको उखुम गर्मीले पनि तिमीहरूलाई कुनै हानि गर्ने छैन। त्यो उखुम गर्मीले पनि त्यस्तो अशक्त मान्छेलाई कुनै हानि गरेन। मेरो आमा दिदी बहिनीहरू, तब हामीले हात बाँधेर प्रार्थना गऱ्यौँ। अनि त्यो दिन मैले कुनै विषयहरू पनि प्रार्थना राखिनँ। मैले यसरी प्रार्थना राखेँ, मेरो श्रीमान बिमारी हुनुहुन्छ, मेरो श्रीमानको लागि चङ्गाईको लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। जब हात बाँधेर प्रार्थना गर्दै थियौँ, सबैजनाले प्रार्थना गरिदिनु भयो, मेरो आँखाबाट आँसु रोकिराखेको थिएन। म यति साह्रो अशान्ति र पीडामा थिएँ। आमाको मन जहिले पनि छोराछोरीमाथि हुन्छ। मेरो आमाले चाहिँ सान्त्वना दिने कोसिस गरिराख्नु भएको थियो, तर मेरो आमाको सान्त्वनाले पनि मेरो श्रीमानको प्रेम भरिपूर्ण भएको थिएन। किनभने जस्तो भए पनि मेरो श्रीमान मेरो आँखाको अगाडि म देख्न चाहन्थेँ, चाहे जस्तो सुकै अवस्थामा, चाहे उहाँ मुढाबाट उठ्न नसकोस्, तर मेरो श्रीमान घरमा पुग्दाखेरि म देख्न चाहन्थेँ। मेरो श्रीमानको अलिकति भए पनि जिब्रोहरू चाहिँ स्पष्ट भएको म सुन्न चाहन्थेँ।
अनि मैले परमेश्वरलाई पुकारेँ, प्रभु अब के गर्ने? अनि जब हामी फर्केर गयौँ, सेवा सिद्धियो, घरमा पुगेँ। घरमा गएर पनि निरन्तर मैले त्यो प्रार्थनालाई छोडिनँ। त्यो अवस्थामा धेरै गाह्रो अवस्था थियो है। अनि बिहानै बिहानै उठेर बाबा प्रार्थना गरौँ भने, अनि मेरो श्रीमान र म हात बान्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ। मेरो श्रीमानले दाहिने हात दिनुहुन्थ्यो अनि म पनि दाहिने हात पक्रिन्थेँ। अनि प्रभु तपाईँले साँच्चै नै मेरो श्रीमानलाई अब दिँदै हुनुहुन्छ। मैले जीवनको घोषणा गर्न थालेँ। अनि त्यो दबाईमा घोषणा गरेँ, प्रभु यो दबाईद्वारा अब मेरो श्रीमान चङ्गाई हुनुहुन्छ। तर मनमा शङ्का थियो है, बा बङ्गै फेरि पनि लड्नुहुन्छ कि भनेर। अनि त्यो लडेको दृश्यतिर पनि मेरो आँखाहरू घरिघरि जान्थ्यो। जब उहाँ लड्नुहुन्थ्यो, लड्दाखेरि मुखबाट चाहिँ रगत निस्किन्थ्यो। धेरै समय पछाडि मेरो श्रीमानको होस खुल्थ्यो। अनि कतिजना मान्छेहरूले के भन्थ्यो भने छारेर होला भन्थ्यो, कतिजनाले के भन्थ्यो, कतिजनाले के भन्थ्यो। अर्काको घरमा बस्नुपर्ने कति गाह्रो थियो हामीलाई, होइन? रोग बिमार सर्छ भन्ने धेरै मानिसहरूले चाहिँ सोच्थे कतिवटा कुरा। धेरै भित्र मेरो पीडा थियो, अब म के गर्नु होला भनेर। तर मेरो परमेश्वर साँच्चै नै मलाई रक्षा गर्नुहुने, कहिले उङ्नु हुने रहेनछ, कहिले सुत्नु हुने रहेनछ। आमेन। दिन दिना दिन मेरो श्रीमानको रालहरू रोकिँदै गयो। म परमेश्वरलाई धन्यवाद दिँदै गएँ। मेरो श्रीमानले पनि आफ्नो जीवन परमेश्वरमा माग्नुभयो। मैले पनि मेरो श्रीमानको लागि मागेँ। अनि दिन दिनादिन मेरो श्रीमानको जिब्रोहरू अलिकति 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 राम्रो फड्का लिन थाल्यो, अलिकति राम्रो फड्का लिन थाल्यो है। उहाँ त निन्द्रामा हुनुहुन्छ कि या बिउजेको हुनुहुन्छ कि केही पनि थाहा हुँदैन थियो क्या। अनि एक दिन चाहिँ म पनि अल्सर भएर दबाई खाइरहेको थिएँ, झुक्केर मेरो श्रीमानको एउटा ट्याब्लेट झुक्केर खाएछु। यस्तो महसुस भयो कि म सपनामा छु या विपनामा छु, केही पनि थाहा भएन क्या। यस्तो खालको एउटा भनौँ न स्लो पोइजन जस्तो ट्याब्लेट परेको रहेछ। तर परमप्रभु परमेश्वर हामीतर्फ हुनुहुन्छ भने नि साँच्चै हाम्रो विरुद्धमा कुनै कुराले पनि हानि नोक्सानी गर्नु सक्दैन। आमेन। त्यस कारणले गर्दा मेरो आमा दिदीबहिनीहरू, मेरो गुरुबाहरू, मेरो गुरुआमाहरू, तपाईँहरूलाई मेरो आशिष सुनाएको छु। तपाईँ कोही पनि बिमारमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ भने तपाईँ चिन्तित नहुनुहोस्। तपाईँ यदि मान्छेसँग भरोसा राख्नुहुन्छ भने चाहिँ नि तपाईँ निराश हुनुहुनेछ, जसरी म त्यो दिनमा निराश भएको थिएँ। तपाईँ निराश भएर आफ्नो घर फर्किनुपर्छ जुन दिन म फर्केको थिएँ। जब परमेश्वरतिर तपाईँको आँखा उचाल्नुहुन्छ, परमेश्वरले चाहिँ जहिले पनि तपाईँलाई उत्तर दिनुहुन्छ। आमेन। जहिले पनि उत्तर दिन परमेश्वर तत्पर हुनुहुन्छ। मेरो छोराले के भन्न चाहन्छ आज, मेरो छोरी के भन्न खोजिराखेको हुन्छ, परमेश्वर चाहिँ एकदमै सुन्न तत्पर हुनुहुन्छ। संसारको मानिससँग चाहिँ तपाईँ र म गयौँ भने एक दिनदेखि दुई दिन गयौँ भने दिक्क मान्छ। प्रार्थनाको योद्धा हौँ भन्नेलाई पनि हामी गएर रिक्वेस्ट गऱ्यौँ भनेदेखि उहाँहरूले के गर्नुहुन्छ भनेदेखि दुईचोटिदेखि तिनचोटिसम्म गरेपछि चाहिँ अब तिम्रो विश्वासले मात्रै निको हुन्छ भन्नुहुन्छ, उहाँले छोडिदिनुहुन्छ। कोही व्यक्तिसँग तपाईँ सान्त्वना खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिले तपाईँ र मेरो वेदना सुन्दा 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 वाक्क भएर टाढा हुन्छ। हाम्रो आफन्तहरू पनि तपाईँ र मलाई छोडेर टाढा हुनुहुन्छ। मेरो प्रिय मण्डली, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तर हाम्रो परमेश्वर जति उहाँसँग नजिक जान्छौँ त्यति परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। आमेन। याकुब 4:8 के भन्छ भन्दाखेरि नि, तिमीहरू परमेश्वरको नजिक आओ, किनभने उहाँ तिमीहरूको नजिक आउनुहुनेछ है। तर यी दिनहरूमा धेरैजना मानिसहरू धेरै कुराको व्यस्तताले गर्दा हामी टाढा छौँ परमेश्वरसँग है। आज हामीले असल वचन सुनेका छौँ। साँच्चै नै मेरो घर, मेरो खेती, मेरो छोराको पढाइ, मेरो छोरीको पढाइ, होइन, मेरो चाहिँ गाई, मेरो भैँसी, मेरो सुँगुर, मेरो कुखुरा, होइन, मेरो बाख्रा भन्दा भन्दै हाम्रो जुनी बितिसक्यो, होइन। त्यति मात्रै होइन, परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँसँगै बस्ने, उहाँसँग राख्ने प्रतिज्ञा पनि गर्नुभएको छ।
है। अनि आज परमेश्वरको वचन यसै 41:10 ले के भन्छ भने, यसैले नडरा, निरुत्साही नहो, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु है, म तँलाई बलियो बनाउने छु, हैन?
उसको गर्दा सबैलाई
परमेश्वरको वचनले तपाईँ र मलाई यसो भन्छ। तर आज आपद विपद पर्यो भने तपाईँको आमाले, तपाईँको बाउले, तपाईँ र मैले पालेको सुँगुर र कुखुराले तँलाई बलियो बनाउँछु भन्दैन। बुझ्नुभयो नि? त्यस कारणले गर्दा आज हामी कहाँ छौँ? एकछिन छातीमा हात राखेर हामी सोचौँ, म कहाँ छु, हैन? हामी अरूलाई हेरिराखेका हुन्छौँ, फलानाले प्रार्थना गरेन, फलाना सङ्गतिमा आएन, फलानाले बोलेको वचनमा चाहिँ प्रकाश भएन।
मेरो
आज तपाईँ र म कतिको प्रकाशमा छौँ?
असल ग्राहक
तपाईँ र मेरो बोलेको वचनहरू कतिको प्रभावकारी छ?
एकदमै।
तपाईँ र म परमेश्वरलाई कसरी खोज्दैछौँ? आज परमेश्वरको वचनले तपाईँ र मलाई यही भनेको छ, पर्वतहरूतिर म मेरो आँखाहरू उचाल्नेछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट मात्रै मेरो गुहार आउँछ। अरू कुनै पनि ठाउँबाट गुहार आउँदैन, हैन? अनि हामी चाहिँ जब बिमारी हुन्छौँ भनेदेखि हामी हस्पिटलमा विश्वास गर्छौँ, फलाना ठाउँमा डाक्टर छ अरे त्यो डाक्टरसँग विश्वास गर्छौँ। डाक्टर मर्दैन, डाक्टर पनि मर्छ नि। किन त मलाई त्यस्तो डाक्टर, म एकदमै हरेक रोग बिमारलाई उपचार गर्ने डाक्टर, उहाँको घरमा मैले 25 वर्ष लामो समयदेखि ट्रिटमेन्ट गराउँदै गरेको पेसेन्टलाई पनि मैले देखेँ। तर त्यो डाक्टरले चाहिँ के भन्नुभयो भने, निरु बहिनी, म तिमीलाई है रेस्पेक्ट गर्दै, कदर गर्दै म भन्छु, तिमी एउटा प्रार्थनाको सेविका भएको कारणले गुहार चाहिँ परमप्रभुबाट आउँछ। म पनि केही होइन, म डाक्टर हो, म दबाई दिन्छु, तर म पनि मर्दैछु, म पनि नसा स्ट्रोक भएर लड्दैछु, तिम्रो मेमले मलाई छोडेको छैन। हेर्नुहोस् त, म दुनियाँलाई निको पार्नुभयो, दुनियाँ मान्छे उहाँको पछाडि लाइन लागे, तर उहाँ पनि निराशमा हुनुहुँदो रहेछ, उहाँ पनि फिक्रीमा हुनुहुँदो रहेछ, उहाँ पनि कसलाई भनौँ भनेर आफ्नो मनको व्यथा कसलाई पोखौँ भनेर चाहिँ उकुस मुकुस भइराख्नु भएको रहेछ नि, होइन? किनभने उहाँले पेसेन्जर आउँदाखेरि चाहिँ यो दबाई खानु निको हुन्छ भन्न पर्थ्यो नि पर्थ्यो, होइन त? यो दबाई खानुहोस् तपाईँको ग्यास्ट्रिक निको हुन्छ भन्नु नै पर्थ्यो उहाँले, होइन? यो दबाई खानुहोस् तपाईँको नसा झमझमाउने निको हुन्छ भन्नु नै पर्थ्यो। तर आफ्नो विषयमा चाहिँ कसलाई भन्ने त? उहाँ पनि चिन्तित हुनुहुँदो रहेछ। अनि त्यो दिन उहाँले यति साह्रो मन फुकाएर, म जस्तो एउटा सानो व्यक्ति, म साधारण व्यक्ति, उहाँसँग ठुलो आशा राखेर गएको व्यक्तिलाई उहाँले यसरी दुःख पोख्नुभयो। यो एकदम हकिकत घटना हो। म यहाँ पुलपिटमा उभिएर बोलिराखेको छु, मैले झुटो बोलेको होइन मण्डली परिवार, है, मैले झुट बोलेको होइन। एकदमै म परमेश्वरको जीवित वचन बोकेर, बाइबल बोकेर बोलिराखेको छु। परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा मिराकाल काम गर्नुभयो। आमेन। मेरो जीवनमा यति ठुल्ठुलो गवाई छ, यो चाहिँ एउटा छोटो गवाई मात्रै मैले राख्न चाहेको हो। अनि यो पदलाई घरमा जानुहोस् अनि तपाईँले पनि मनन गर्नुहोस्, मनन गर्नुहोस्। जुन विषयहरू लेखिँदैछ नि, यो चाहिँ एउटा निवेदन हो। आमेन। यो चाहिँ एउटा निवेदन हो। योभन्दा केही समय अगाडि परमेश्वरले मलाई भन्नुभयो, लेख। के लेख्ने लेख्ने, यो लेख्ने विषयमा मलाई एक पनि थाहा थिएन। जब हामीले अस्ति दसैँको बेलामा हामीले अल नाइट प्रार्थना गऱ्यौँ है, हाम्रो जवानहरू, हाम्रो छोराछोरीहरू, हाम्रो आफन्तहरू चाहिँ समस्यामा नपरुन् भनेर हामीले होल नाइट प्रार्थना गऱ्यौँ। बिर्तामठमा हाम्रो प्रेयर टिम छ। म झिलझिलेदेखि बिर्तामठ गएँ। हामीले रात रातभरि प्रार्थना गर्दा एउटा साथीलाई परमेश्वरले चाहिँ यो विषयमा प्रकाश दिनुभयो। एक दिन लेखेर राख्नु भनेको चाहिँ परमेश्वरको अगाडि राख्नु एउटा निवेदन हो। आमेन। निवेदन हो। उदाहरणको लागि हामी कुनै पनि ठाउँ।
ठाउँमा केही कुरा माग गर्न जान्छौँ भनेदेखि निवेदन लेख्छौँ नि, होइन? श्रीमान संस्थापकज्यू अथवा होइन, हामी कुनै स्कुलमा जान्छौँ भनेदेखि होइन, कुनै पनि नगरपालिकामा जान्छौँ भने होइन, श्री नगर प्रमुखज्यू होइन, उपरोक्त सम्बन्धमा म तपाईँलाई यो निवेदन गर्दछु कि म फलाना ठाउँमा बस्ने फलानाको छोरा, उमेर यतिको, म यस्तो कुरा माग गर्दैछु। तपाईँ र मलाई चाहिएको कुरा हामी माग गर्न जान्छौँ, होइन त? चाहिएको कुरा होइन, हाम्रो छोराछोरी बढ्छ, हामी नागरिकता बनाउन जाँदाखेरि चाहिँ भनौँ, मानौँ म शिव शताक्षी नगरपालिकाको एकछिनको लागि, म शिव शताक्षी नगरपालिका होइन, मानौँ वार्ड नम्बर 8 बस्ने फलानाको छोरा फलाना यति वर्षको नेपाली नागरिकताको प्रमाण गरी पाऊँ भनेर जब हामी पेश गर्छौँ भने उहाँले हेर्नुहुन्छ, तब रातो मसीले उहाँले तोक लाउनुहुन्छ। त्यो तोक्लाको कुरा हामी जब लिएर जान्छौँ, त्यो फरवर्ड भइसके पछाडि तपाईँ र मेरो हातमा नागरिकता आउँछ कि आउँदैन? आउँछ नि। जस्तै कसैले एउटा वृद्ध भत्ताको लागि जान्छ, हामीलाई रातो मसीले तोक लगाइदिन्छ, अनि त्यो मसीबाट चाहिँ तोक लागे पछाडि चाहिँ तल बस्ने कर्मचारीले फटाफट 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 काम गर्नुहुन्छ, अनि तपाईँ र मलाई चाहिँ चाहिएको कुरा चाहिँ के गर्छ, त्यो अधिकार दिन्छ। त्यस्तै नै जब हामी यो नम्र निवेदन लेखेर परमेश्वरको अगाडि राख्छौँ, परमेश्वरले छाप लगाइदिनुहुन्छ। आमेन। त्यो तोक चाहिँ पवित्र आत्माको तोक हुनेछ। म घोषणा गर्छु, जब पवित्र आत्माको तोक लाग्छ, स्वर्गदूतले फटाफट फटाफट तपाईँ मेरो प्रार्थनाको उत्तर ल्याउने लाने काम गर्नुहुन्छ। आमेन। यति मात्रै होइन, परमेश्वरले तपाईँ र मेरो अगाडि पछाडि दायाँ बायाँ स्वर्गदूतको सुरक्षा तपाईँ र मलाई हरेक पल हरेक दिन दिनुभएको छ। किनभने परमेश्वरले भन्नुभएको छ है, म तँलाई कुनै विपत्तिदेखि चाहिँ है, अप्ठ्यारो परिस्थितिदेखि चाहिँ लड्न दिन्न, मेरो तेरो पैतालाहरूमा चिप्लन दिने छैन। यहाँ परमेश्वरको वचनले भनेको छैन, होइन? म फेरि पनि पढ्नेछु ल, 4 पदमा, साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उङ्नुहुन्छ है, न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुनेछ, परमप्रभुले तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुनेछ। परमेश्वर जब तपाईँ र म चाहिँ डरलाग्दो प्रकारले चाहिँ नि होइन, सहन नसक्ने गर्मी उखुम जस्तो समस्याहरू लिएर जान्छौँ भने शीतल छारी चाहिँ त्यहाँ हो, होइन? जब हामी प्रार्थना गर्न बस्छौँ नि, तपाईँलाई यो महसुस भएको छ कि छैन, कुनै कुनै विषय प्रार्थना गर्दै लाँदाखेरि परमेश्वरको शान्तिले भरिन्छौँ हामी, अनि त्यो कुरा पुक्लुक्कै बिर्सिन्छौँ। अनि आज तपाईँ र मेरो बोझा, तपाईँ र मेरो भारी परमेश्वरले लिइदिन चाहनुहुँदो रहेछ है। मत्ती 11:28 के भन्छ भने, हे सबै मेहनत गर्ने र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। आज को को व्यक्तिहरू यो ठाउँमा हुनुहुन्छ म जान्दिनँ। हाम्रो आफ्नो प्रकारको बोझ छ, कसैलाई सेवाकाईको बोझ छ है, मण्डलीमा मेरो धेरै विश्वासी होस्, कसैलाई होला मण्डलीको जग्गा नहोला, होला कसैको छोरा भनेको बाटोमा नआएको होला, कसैको छोरी भनेको बाटोमा नआएको होला, कसैको श्रीमान बिमारी होला, कसैको श्रीमती बिमारी होला, कोही आफै लड्दै हुनुहुन्छ होला रोग र बिमारमा। तर आज परमप्रभु परमेश्वरले तपाईँलाई यी सबै कुराबाट विश्राम दिन चाहनुहुन्छ। आमेन। जसरी मेरो जीवनमा दिनुभयो त्यो परमेश्वर तपाईँलाई पनि दिनुहुन्छ। आमेन। त्यो मेरो परमेश्वर तपाईँको पनि परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामीले यो कुराहरू सिक्नुपर्छ, यो कुराहरूलाई बुझिराख्नुपर्छ। हामी हाउडेको तालमा कतिचोटि प्रार्थना गरेको हुन्छौँ। आज एउटा विषयमा प्रार्थना गर्यौँ भने भोलि अर्कै विषयमा प्रार्थना गरिराखेको हुन्छौँ। अनि परमेश्वर पनि छक्कै पर्नुहुन्छ होला क्या, के उत्तर दिने दिने, के उत्तर दिने दिने, होइन? अनि तपाईँ र म ठिकसँग पाउने कुरा, ठिक चाहिएको कुरा पत्ता लगाएर माग्छौँ भने परमेश्वरले दिनुहुँदो रहेछ। आज मेरो श्रीमान एकदमै शक्तिशाली प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। त्यति मात्रै होइन, मेरो श्रीमानले डिप्लोमा क्लास सुरु गर्नुभयो। अनि म चाहिँ गर्मी भएर अटोमा चढेर जान्थेँ, एउटा लौरो टेकेर खत्रङ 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 हिँड्नुभयो। हामी दुईजनाको कारणले गर्दाखेरि त्यो क्लास पनि हाम्रो एरियामा ल्याइदिनु भयो सरहरूले। हामीले एक वर्षको क्लास पुरा गऱ्यौँ। आमेन। त्यो डक्टरले त्यति बेलामा चाहिँ भनौँ न एक किसिम मेरो मन राख्यो, तर उसको मनले चाहिँ माया मारेको मान्छे अहिले मेरो श्रीमान जीवितै हुनुहुन्छ। उहाँले चाहिँ एकदमै बिहान 1 घन्टा प्रार्थना गर्नुहुन्छ, बेलुका 1 घन्टा प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, टिभी खोलेर हेर्नुहुन्छ के के घटना घट्दैछ, कहाँ कहाँ के के हुँदैछ, त्यो सबै कुराहरू पत्ता लगाउनुहुन्छ, नजिक नजिकमा गएर भिजिट पनि गर्नुहुन्छ। आमेन। अनि आज परमेश्वरले साँच्चै नै मलाई रक्षा गर्नुभयो। मेरो पाइला लडखडाउन दिनु भएन, मेरो पाइला चिप्लिन दिनु भएन। आज तपाईँको पाइला पनि जीवित परमेश्वरले चिप्लिन दिनुहुने छैन। आमेन। म यहाँबाट घोषणा गर्नेछु, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। तपाईँले यही विषयलाई दाबी गर्नुहोस्, यही विषयलाई क्लेम गर्नुहोस् अनि विश्वासका साथमा परमेश्वरसँग प्रार्थना गर्नुहोस्। घरमा जानुहोस्, भजन सङ्ग्रह 121 को 1 देखि 8 पदलाई तपाईँले पनि जिन्दगीमा आफ्नो जीवन बनाउनुहोस्। आमेन। म तपाईँलाई यही अनुरोध गर्छु, आफ्नो जीवनमा लागू गर्नुहोस्। किनभने मान्छे चाहिँ एउटा छोराछोरी बिमारी हुँदा आफ्नो आमालाई कति चिन्ता हुन्छ होइन? चिन्ता हुन्छ नि, रातभरि काखमा बोकेर बस्छ आफ्नो आमा। तर काखमा बोक्दा बोक्दै ऊ थाकेर निदाउँछ पनि बेला बेलामा। तर हाम्रो परमेश्वर न उठ्नुहुन्छ न सुत्नुहुन्छ। रातभरि मेरो छोराछोरी कता कोल्टे परेर सुत्दैछ कि होइन, कता यसको हात केही हुँदैछ कि होइन, कता मुन्टो अररिँदैछ कि, त्यो पनि हाम्रो जीवित परमेश्वरले हेरिराख्नुहुन्छ है। खुसी हुनुहुन्छ? हाम्रो परमेश्वर महान हुनुहुन्छ। आमेन। परमेश्वरले कहिले पनि तपाईँ र मलाई त्याग्नुहुन्न अनि छोड्नुहुन्न। परमेश्वरको यो प्रतिज्ञा हो। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। मेरो आशिष है, मेरो समयलाई यही राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।